आवधिक योजना र राष्ट्रिय पहलहरूले स्वास्थ्य सेवाको परिदृश्यलाई आकार दिन महत्त्वपूर्ण भूमिका खेलेको भए तापनि दीर्घकालीन उपलब्धिका लागि परिणाममुखी रणनीतिक योजना अति आवश्यक हुन्छ। सहस्राब्दी विकासका लक्ष्य एमडिजी र दिगो विकास लक्ष्य एसडिजी सहित एसडिजी हासिल गर्न विगतका उपलब्धिबाट पाठ सिकेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। स्वास्थ्य सबैको लागि, सहज पहुँच सधैँको लागि हुने गरी नेपालले यिनै विकास लक्ष्यमा आधारित भएर बनाएका रणनीतिहरूलाई मूर्त रूप दिनु अहिलेको चुनौती हो। यो लक्ष्य प्राप्तिलाई सुनिश्चित गर्न स्वास्थ्य सेवा वितरणमा विद्यमान थुप्रै कमजोरीहरूको सामना गर्न, पूर्वाधारको सुदृढीकरण र बढ्दो स्वास्थ्य जोखिमको सामना गर्न स्वास्थ्य प्रणाली नै सुदृढ गर्नुपर्ने आवश्यकता छ। भर्खरैको राष्ट्रिय जनसाङ्ख्यिक स्वास्थ्य परीक्षणको तथ्याङ्कले विशेष गरी मातृ र बाल स्वास्थ्य, कुपोषण, गुणस्तरीय र समतामूलक स्वास्थ्य सेवाहरूमा पहुँच र बढ्दो नसर्ने रोगहरूको व्यवस्थापनका क्षेत्रमा तत्काल ध्यान दिनुपर्ने विषयलाई जोड दिन माग गर्दछ। सङ्क्रामक रोगको प्रकोप र नसर्ने प्रकृतिका रोगहरूको कारण पनि धेरै नेपालीहरूले पीडा सहनु परेको यथार्थ हाम्रो सामु छ। हाम्रो आर्थिक अवस्था, भौगोलिक जटिलताका कारण पनि सरकारले चाहे जसरी आम नागरिक समक्ष स्वास्थ्य सेवाको पहुँच पुग्न नसकेको गुनासो आइ नै रहेका छन्। तथापि सरकारले सबै स्रोत साधन र जनशक्तिको अधिकतम परिचालन गरी सहज स्वास्थ्यको सेवाको पहुँच विस्तारमा आफ्नो प्रयत्न जारी राखेको छ। सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको वर्तमान सरकार गठन भए यता शिक्षा र स्वास्थ्यको क्षेत्रमा सरकारले उच्च प्राथमिकता दिएको विषय र सरकारले सञ्चालन गरिरहेको विभिन्न कार्यक्रम र विनियोजनले समेत प्रश्न पारिने नै रहेको छ। सरकारको परराष्ट्र मन्त्रीको हैसियतले नेपालको स्वास्थ्य सेवा विस्तारमा हाम्रो आफ्नो क्षमता र दात्री निकाय तथा लगानीमा सहयोग गर्ने मित्र राष्ट्रसँगको समन्वय र निरन्तर सम्पर्कमा समेत सरकारले ध्यान पुर्याइरहेको अवगत गराउँदछु। वैदेशिक सम्बन्ध तथा कूटनीतिक तवरबाट स्वास्थ्य क्षेत्रमा भइरहेको सहयोगलाई प्रभावकारी बनाउने सवालमा समेत मातहतका निकायहरूलाई नेपाल र नेपालीको हितको लागि काम गर्न जोड गरिएको छ। त्यस कारणले हामी चाहिँ उपचारको कुरा धेरै गर्छौँ, हस्पिटलको, डाक्टरको, मेडिसिनको, इक्विपमेन्ट्सको, तर निरोगी रहने, सकेसम्म रोग नलाग्ने, त्यसको निम्ति आवश्यक पक्षहरूमा ध्यान दिने हो भने अथवा क्युरेटिभ साइडमा हामीले जति खर्च गरेका छौँ त्यसको एउटा उल्लेखनीय हिस्सा प्रिभेन्टिभ साइडमा लगाउने हो भने हामीले धेरै स्वास्थ्य क्षेत्रमा योगदान पुर्याउन सक्छौँ। यसमा हाम्रो ध्यान गएको छैन। म अहिले सरकारमा रहँदा सरकारमा पनि यसबारेमा बहस गरिराखेको छु, होइन? र यहाँहरू सबैलाई पनि म यो क्षेत्रमा ध्यान जाओस् भनेर विशेष जोड गर्न चाहन्छु। यो धेरै महत्त्वपूर्ण कुरा छ। तर हाम्रो ध्यान चाहिँ बजेट छुट्याउने भनेको चाहिँ अस्पताल बनाउन, औषधिको लागि, इक्विपमेन्ट्सको लागि, डाक्टरको लागि, नर्सको लागि मात्रै गइरहेको। त्यो पनि आवश्यकै छ, आवश्यक त छ नै होइन, आवश्यक धेरै छ। तर तपाईँले यो काममा लगाएको एउटा बजेटको हिस्सा प्रिभेन्टिभमा लगाउन सक्नुभयो भने हाम्रो नेपालको स्वास्थ्य क्षेत्रमा धेरै सकारात्मक सुधार हुनेछ। यो कुरा पनि निश्चिततापूर्वक किटेर भन्न सकिन्छ। अहिले त त्यस कारणले मैले अहिले परराष्ट्र मन्त्रालयमा पनि अस्ति शनिबार मात्रै एउटा योग ध्यानको शिविर सम्पन्न गरियो। हामी परराष्ट्र मन्त्रालयमा पनि सबैलाई प्रारम्भमा ध्यान गराउने, त्यसपछि काम गराउने प्रक्रियामा जाँदैछौँ। विश्वभरमा रहेका हाम्रो नियोगहरूमा पनि हामी त्यही गर्दैछौँ। त्यति मात्रै होइन, नेपालमा वा पूर्वीय चिन्तन संस्कृतिमा भएको यो विज्ञान सम्मत जो जीवनको साँचो छ, यसलाई चाहिँ हामी नेपालका सबै रेसिडेन्स एम्बासडरहरूलाई पनि हामीले चाहिँ यो अभ्यास गराउँदैछौँ र हामीसँग के छ र कसरी मान्छेलाई चाहिँ रूपान्तरण गर्न सकिन्छ र त्यो भनेको स्वस्थ रहनु पनि हो, शान्त रहनु पनि हो, होइन? र चाहिँ अगाडि हाम्रो मानव जीवनलाई अगाडि बढाउनु।